रोल्पाको घरती गाउँमा शहीद मार्गको निरीक्षण पश्चात पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले सहमति र सहकार्य बिना संविधान संशोधन गर्न नसकिने बताउनु भएको छ। उहाँले सबैको सहकार्यमा मात्र संशोधन प्रस्ताव पारित गरिने दोहोर्याउनुभयो। सबै जात जातिलाई सम्बोधन हुने गरी संशोधन प्रस्ताव ल्याइएकोले पास हुनेमा आफू विश्वस्त भएको उहाँको कथन थियो।
यसले चाहिँ अगाडि जानको लागि क्लस्टर मिलाएर प्रदेश बनाउनको लागि यसले ढोका खोलिदिएको छ। यसरी हेर्दा समुदायगत हिसाबले हेर्दा पुरै चाहिँ माग पूरा नभए पनि माग पूरा हुने दिशातिर अगाडि बढेको हुनाले सबैले यसलाई समर्थन गर्न सक्ने भन्ठानेर मैले यो प्रस्ताव बनाएको भने अर्कोतिर राजनीतिक दलहरूको हिसाबले कुरा गर्ने हो भने नेपाली कंग्रेस र एमालेको त यो पहिलो प्रस्ताव हो, सुरुको।
प्रधानमन्त्री दाहालले आफूहरूले थालनी गरेको शहीद मार्गलाई पूर्णता दिन सरकार प्रतिबद्ध भएको बताउनुभयो। शहीद मार्ग निर्माण कार्यमा केही ढिलाइ भइरहेको समाचार न्युज 24 टेलिभिजनमा प्रसारण भएपछि जानकारी आफूले पाएको बताउँदै उहाँले यसलाई तत्काल ध्यान दिन स्थानीय प्रशासनलाई आग्रह समेत गर्नुभयो।
यहाँका जनताको विकासको निम्ति जे जति गर्न सकिन्छ, हामी अहिले सचिवजीसँग म कुरा गर्दै पनि छु, केही प्याकेज कार्यक्रम ल्याएर यहाँको जनताले गरेको त्याग तपस्या अनुसार यहाँको विकासमा ध्यान केन्द्रित गर्ने विश्वास दिलाउँदै।
तत्कालीन नेकपा माओवादी विकास विरोधी होइन भन्ने प्रस्ट्याउनका लागि विकास निर्माणको कार्य थालनी गरेको स्मरण गर्दै प्रधानमन्त्री दाहालले अहिले पनि जनताको विकासमा सरकार कटिबद्ध भएको बताउनुभयो। कार्यक्रममा वरिष्ठ नेताहरू नारायणकाजी श्रेष्ठ, रामबहादुर थापा, वर्षमान पुन, टोपबहादुर रायमाझी लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो।